निर्भिक त भेटिसक्यो नि, थाहा छैन
भेटियो?
हजुरको?
तपाईँले कुन न्युजमा हेर्नुभयो?
इन्डियामा एउटा माताले भन्नुभयो त इन्डियामा पैसा आउने देशमा सुरक्षा छैन, बच्चा हरायो, तेरो हरायो त खोज।
पैसा आउने सुन्नुहोस् त, अब
यी मिडियालाई जा न, बच्चा क्या नाबालक यार, 7 वर्षको बच्चा हराएको छ यार, मान्छेलाई यार 6-7 वर्षको भनौँ न, त्यो बच्चा हराएको छ।
नरुवाउनुहोस् कि। 6 वर्षको, 6-7 वर्षको।
पीडा भनेको मेरो छोरी मेरो बच्चा हरायो भने म त बाटा ल्याएर काट्छु काट्छु, यो सरकारलाई काट्छु होइन।
के गर्नुहुन्छ तपाईँ? कसलाई काट्नुहुन्छ?
50 किलोमिटर के अरे हिँडेर गएन होला, हेलिकप्टर लिएर आएर गएन होला, होइन? गयो गयो गएन नि, त्यो 25-30 किलोमिटरभित्र थियो सुरुमा हराउँदा के, 20 किलोमिटर 15 5 किलोमिटर।
गएन। दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू विभिन्न मिडिया एकसाथ हेर्दै हुनुहुन्छ। आज निर्भिक तामाङ धरानबाट इलाम बिहे भोजमा गएका निर्भिक हराएको पनि 67 दिन पार गरिसक्यो, तैपनि भेटिएको छैन। दुःख लागेको छ। यही विषयमा हामीले विभिन्न जानकारी तपाईँहरूमाझ राखिरहेका छौँ, पस्किराखेका छौँ। धामी झाँक्रीका कुरा राख्यौँ, माता पिताका कुरा पनि राख्यौँ, अभियन्ताका कुरा पनि राख्यौँ। आज हामी एक देशको होनहार युवा प्रकाश सेनाई प्लस बौद्धिक व्यक्तित्वको विचार राख्दैछौँ। तपाईँलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा सर।
नमस्ते होइन, नमस्ते। हजुरले यो निर्भिकको कुरा निकाल्नुभयो, हेर्नुहोस् होइन, निर्भिक त भेटिसक्यो नि, थाहा छैन
हो, निर्भीकको भेटियो?
हजुरको?
तपाईँले कुन न्युजमा हेर्नुभयो?
इन्डियामा एउटा माताले भन्नुभयो त इन्डियामा सुगा कलरको घरमा छ भन्यो, भेटियो। उसले भन्छ यहाँ भेटियो भन्छ, झाँक्री भन्छ यति दिन भेटिन्छ होइन। बिचरा उसको परिवारलाई के भएको छ? परिवारको कसैले हजुरहरू कसैले लिनु भएको छ? छैन नि। कसैले इन्टरभ्यू लिनु भएको छ? उसको परिवार गएर बुझ्नु न के भयो, परिवारलाई के भएको छ अहिले, पीडा, परिवारलाई कति दुःख छ, कति गाह्रो छ होइन। उसले भन्छ यो भेटियो भन्छ, युट्युबर जान्छ यता दकुरे छ उता दकुरे छ, माता पिता भनौँ न, त्यो गर्ने होइन क्या। देशमा गृहमन्त्री रवि लामिछाने भएर अहिले हुनुभएको छ, तत्कालको गृहमन्त्री हाम्रो रवि लामिछाने सर हुनुहुन्छ।
हजुर।
उहाँले के गर्नुभयो, 3-4 8 10-15 किलोमिटरभित्रमा चाहिँ हरायो बच्चा एउटा नेपालबाट, बिचरा 7 वर्षको बच्चा, उसको परिवारलाई कति पीडा परिरहेछ होइन, कति गाह्रो भइरहेछ, त्यो देख्नु छैन क्या। यता भेटियो भनेको छ, यति दिन भेटिन्छ भनेको छ, यो भयो भनेको छ, ऊ भयो, बिचरा परिवारलाई समस्या छ। हेर्नु, परिवारलाई समस्या छ, देशको गृहमन्त्री प्रहरी प्रशासन सुतेर बस्या हो, गर्नु परेन?
अनि प्रहरीले त अनुसन्धान गरेको छ त, ऊ निर्भीकलाई लिएर जाने दुई चारजनालाई समातिसकेको छ।
ए बाबा अनुसन्धान गर्यो ल मानौँ बाबा, 2.5-3 महिना भइसक्यो, 2.5-3 महिना भइसक्यो। परिवारलाई एउटा हुन्छ नि आधार दिने, कि कुन के आधार दिने? सरकारले जनतालाई आधार, बच्चा बच्ची हजुरको होइन सुशासन शान्ति दिन सक्दैन, के दिन सक्छ त? के गर्ने? बिचरा एउटा परिवार जस्तो बिचरा एउटा बच्चा हराएको छ, 7 वर्षको बालक, त्यो पनि हिँडेर 50 किलोमिटर टाढा गयो, प्लेन चढेर गयो, उसमा पासपोर्ट छ केही छ, इन्डिया छिर्यो होला, इन्डियाको ग्राउन्ड उस एरियाभित्रै हेरेर कति 20 किलोमिटर 30 किलोमिटर कति होला मानौँ, त्यो त्यतिभित्र चाहिँ उनीहरूले छानबिन गरेर होइन रेड लाइन जोन गरोस् न, रेड लाइन जोन एरिया चाहिँ क्याप्चर गरेर छानबिन गरोस्। प्रत्येक घरमा हजुरको भिडियो पुगेको छ, ए निर्भिक तामाङ यो फोटो यो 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 होइन, त्यसरी गइरह नि त न्युज, गएन गएन भन्नु त।
अनि एउटा बच्चा हराए आफ्नो विचार राख्न पाइँदैन। ल, तपाईँले अघि भन्नुभयो नि सुगा कलरको घरमा न्यु दिल्लीमा छ निर्भिक भनेर भने एउटा आमालाई आश्वासन त भयो नि त, जिउँदै छ मेरो बाबु भन्ने त भयो नि त।
ए बाबा छ हो, आयो आयो न्युज आयो, ए बाबा हो, त्यो आयो, त्यो आएको विदिन 5 मिनट्समा नेपाल सरकारको प्रहरीको हजुर इन्टरपोलले एक्सन लिन सक्नु पऱ्यो नि त, त्यस भए जानु पऱ्यो नि ठाउँमा, परेन।
फेरि नेपाल प्रहरीले यो कुराहरू मान्दैन होला नि त,
कस्तो कुरा गर्नुहुन्छ यार? ए बाबा मान्ने नमान्ने कुरो छुट्टै छ ल बाबा।
उनीहरूको आफ्नो टेक्निक हुन्छ होला नि सर।
ए टेक्निक हुने भए त कमसेकम त्यो न्युज आयो, नेपाल प्रहरीले हेरेको छ, गृहमन्त्रीले हेरेको छ, यो न्युज आएछ के हो यो, उसले त्यहाँ अर्को कोर्डिनेट गर्ला उहाँको इन्डियन प्रहरीसँग होइन, के हो यस्तो छ अरे त के हो, आधी घन्टाभित्र उसले न्युज निकाल्नु पऱ्यो नि त, गृहमन्त्रीले भन्नु पऱ्यो त्यो होइन गलत न्युज, गलत न्युज हो नि, त्यसले ब्यान गरिदिनु पऱ्यो, कारवाही गर्नु पऱ्यो।
हो छ। ए
ती माता हो को झाँक्री हो थोडी न, जे पायो त्यो अर्का।
यसको प्रकाश सर, यसको मतलब माताले बोलेको कुरा झुटो भने मातालाई लगेर चाहिँ हालिहाल्न पर्यो चाहिँ जेलमा भन्न खोज्नुभयो हो?
ए बाबा हाल्ने होइन, हालेर मात्रै हुन्छ, भोलि अर्को माताले बोल्ने, अर्को माताले कति माताले धुन्ने, त्यो होइन। त्यो यो जुन गलत न्युज प्रचार प्रसार गर्ने, यो झाँक्री लिएर आएको छ, उसले यो भनेको छ, उसले यो प्रथा नै रोक्ने हो के।
कुरो बुझ्नुभयो नि। यसले यो
होइन, म ठोकेरै भन्छु, निलो कलर सुगा कलरको घरमा छ नयाँ दिल्लीमा।
ए बाबा, ए बाबा, म भनिदिन्छु, मैले भनिनँ नि, भेटियो निर्भिक तामाङ, भेटियो,
अब के भन्नुहुन्छ? ए भेट्यो? कहाँ भेट्यो?
इन्डियामा भेटियो, निलो घरमा भेटियो, जाउँ न त्यहाँ सबै हजुर, हामी सबै जाउँ, लिएर आउँ, भएन नेपाल सरकार सुतोस्, जाउँ हामी, खर्च म गर्छु, खर्च म गर्छु, कति लाग्छ, कति लाग्छ म दिन्छु खर्च, म गर्छु खर्च, 10वटा मिडिया 50वटा मिडिया प्रहरी प्रशासनलाई म गर्छु खर्च, जाउँ।
ए ए तर कुन घर?
कुन घर हो त्यो माताले लिएर जाउँ न, लोकेसन त थाहा होला, यहाँनिर हो, कमसेकम त्यहाँ गएपछि त उसको जिपिएसले काम गर्ला नि त, यो घर हो भनेर भने, त्यस्तो भनेर ए मान्ने कुरो होइन के, मान्ने कुरो एउटा पीडा एकतिर होइन, मान्छेको व्यवहारिक आफ्नो घरमा आफ्नो छोरो हराएको छ, बच्चा, त्यो छोरो छोडिदिनु न, बच्चा क्या नाबालक यार, 7 वर्षको बच्चा हराएको छ यार, मान्छेलाई यार 6-7 वर्षको हुनु न, त्यो बच्चा हराएको छ, पीडा भनेको मेरो छोरी मेरो बच्चा हरायो भने म त बाटा ल्याएर काट्छु, काट्छु, ए भयो यो सरकारलाई काट्छु, गृह मन्त्रालयमा जान्छु, खुकुर लिएर जान्छु यार नचोदै।
त्यसो भए तपाईँ मान्नुहुन्न, तपाईँ मान्नुहुन्न यी अभिव्यक्तिलाई? 6 वर्षको, 6-7 वर्षको। के गर्नुहुन्छ तपाईँ? कसलाई काट्नुहुन्छ? सरकारलाई? Why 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 किन?
किन सुरक्षा, शान्ति सुरक्षा देशमा दिन सक्दैन भने यही हो त, दिन सक्दैन भने किन देश चलाउने? देश चलाउँछु म गृहमन्त्री, म प्रधानमन्त्री, राष्ट्रपति, त्यो भनेर हुन्छ?
ए
त्यो हुँदैन क्या बिचरा।
तपाईँले भन्न खोजेको रवि लामिछानेलाई
रवि लामिछानेले मात्रै टार्गेट गरे होइन, उहाँले भर्खर आउनुभयो, काम गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ बिचरा, उहाँलाई सपोर्ट गरौँ।
होइन, बिचरा निर्भिक हराउँदा त रवि नै गृहमन्त्री बनेको थिएन होला सर।
होइन, तपाईँले
सुन्नु न,
ए बाबा,
भन्नुभयो नि म खुकुरी लिएर गृहमन्त्री त अहिले
तपाईँले रविलाई आरोप लगाइराख्दा, सुन्नु सुन्नु सुन्नु, हेलो साथी पाउँदा, रविलाई तपाईँले आरोप लगाइराख्दाखेरि रवि त गृहमन्त्री नै बन्नुभएको थिएन होला, निर्भिक हराइसकेको थियो भन्नुभयो।
अब त भन्नुभयो नि, अब त भन्नुभयो नि, एउटा सानो गरिदिनु न, छानबिन गर, मलाई 3 दिनभित्र रिपोर्टले कहाँबाट हरायो, कसरी हरायो, छानबिन गर, कुन कुन एरियाबाट हरायो, त्यहाँबाट त्यो इन्टरपोल छ नि त, यहाँबाट यसरी जान सक्छ, यसरी जान सक्छ, यता जान सक्छ, उता जान सक्छ, त्यो एरिया 50 किलोमिटर बच्चा हिँडेर जान सक्छ?
के गर्नुपर्छ त उहाँले भन्नुहोस् त? ए ए को को आबद्ध भए, के के भए? कुकुरले, निर्भिकको कुकुरले कपडा नि सुँघ्यो, झोला नि सुँघिसक्यो, खोज्यो,
ए बाबा, कुकुरले सुँघ्यो, बिरालाले बाटो काट्यो, यसले यसो गर्यो उसो गर्यो, त्यो कुरो छोडिदिनु न।
भेटाएन भेटाएन।
ए बाबा, हजुरले कस्तो कुरो बुझ्नुभयो नि, एउटा बच्चा 6 वर्ष 7 वर्षको बच्चा हराउनु होइन, 50 किलोमिटर के अरे हिँडेर गएन होला, हेलिकप्टर लिएर आएर गएन होला, होइन, गयो गयो गएन नि, त्यो 25-30 किलोमिटरभित्र थियो सुरुमा हराउँदा के, 20 किलोमिटर 15 5 किलोमिटरभित्र थियो, हरायो, पुलिसले थाहा पायो नि त, 8-10 घन्टाभित्र पुलिसले थाहा पायो, ए बाबा ल भोलि थाहा पायो, ल 20 किलोमिटर हिँड्यो, 20 किलोमिटरभित्रमा उनीहरूले प्रत्येक एरिया छान मारेको भए बच्चा भेटिन्न।
रविले आदेश दिँदैमा भेट्छ भन्ने आश छ तपाईँलाई? गएन। थाहा पायो भोलिपल्ट, बच्चा हराएको भोलिपल्ट थाहा पायो, जानकारी गयो। ए
प्रत्येक नाकामा त उनीहरूको सुराकी छ नि त, नेपाल सरकारको सुराकी छैन प्रत्येक नाकामा।
छ,
कति सामान एउटा एक बट्टा हजुरको चाउचाउ चाहिँ इलिगल तरिकाले आयो भने चाहिँ त्यो समाउन सक्छ, एउटा बच्चा चाहिँ के अरे बोर्डर पास गऱ्यो भने त्यो थाहा पाउनु सक्दैन, थाहा पाउनु सक्दैन।
सक्छ सक्छ,
हजुरको अस्ति देख्नु भएन, 3 किलो बिचरा चामल बोकेर आएको, 5 किलो दाल बोकेर आएको मान्छेले समातेर ट्याक्सी पैसा तिर।
तर चोर बाटो छ अरे नि त सर, चोर बाटो छ अरे, अपराधीले के गरी कसरी लग्यो भन्ने कुरा नि त।
ए बाबा, चोर बाटो हजुरलाई थाहा रहेछ, हजुर, ए बाबा हजुरलाई थाहा रहेछ, हजुरभन्दा कमजोर छ पुलिस?
छैन, त्यो त छैन।
छ। पुलिस त त्यही बसेर त्यही भात खाएर त्यही एरिया चाहिँ प्रत्येक दिन चाहिँ 12 घन्टा घुमिरह त, उसले चोर बाटो कुन हो, कुन बाटोबाट कहाँ के छिर्छ, एउटा चरा उड्या त थाहा हुन्छ भने होइन। त्यो बच्चा त हिँडेर गयो रे,
तर इन्डिया गएकै छैन होला नि त, यसलाई के भन्नुहुन्छ तपाईँ?
ल गएन, नेपालभित्र भयो त प्रत्येकको घरमा हजुर, प्रत्येक घरमा इन्टरनेट छ नेपालमा, छैन?
इन्डिया पुगेको छ छ,
छ नि। प्रत्येकको मोबाइलमा फोटो गयो, निर्भिक तामाङ भने यो मान्छे हो, यो भेट्नु भयो, काहीँ छ केही छ हराएको छ भने 3 महिना हुन लागिसक्यो होइन।
हुन लाग्यो।
कसैले चोर्यो अथवा कसैले किडन्याप गरे पनि छिमेकीले वरिपरिकाले देख्छ क्या, टोइलेट जाला, पिसाब होला, रोला, हो त्यो त्यहाँ त्यो घरमा किन बच्चा करायो भन्ला, हेर्ला, ढोका खोल्ला, अनुहार हो पुलिसले खबर गर्ला, नेपालभित्र भएको भए होइन। त्यो भित्रको कुरै फेरि म के अरे वकिल म यो भन्न खोजे होइन है सर, फेरि किनकि बच्चाहरूको
कतिले त फेरि त्यो बच्चा बनजागरी लगेको छ भन्ने पनि आश गरे, ऊ विश्वास गरे नि त, लया भन्छन्।
ए बाबा हजुर कुन दुनियाँ जुन भयो 1990 के अरे 1919 1990 होइन कि यो कुरो बुझ्नुभयो नि, यो ढुङ्गेकाल भन्छन् नि, ढुङ्गेकाल थाहा हजुरलाई?
सत्ययुग सत्ययुग सत्ययुग।
ढुङ्गेकालको सत्ययुग देवर युग कलियुग त्यो छोडिदिनुहोस्, यो ढुङ्गे युग होइन क्या होइन।
हजुर हजुर।
बनजाग्री लाने, पढाएर ल्याउने, यो गर्ने, ए बाबा वैज्ञानिक कहाँ पुगिसके, बाटो सुरुङ खनिसके, भूत हुन्छ भन्थे, कहाँ हुन्छ भूत, बनजाग्री कहाँ हुन्छ? एउटा बनजाग्री कहीँ भिडियोमा विश्वभरि कहीँ देख्नुभयो बनजाग्री हुन्छ?
कसैले मलाई बन्जाग्री लयो भनेर आएको कोही रेकर्ड छ?
विश्वास त विश्वासमा चले संसार मान्न त पर्यो नि, विश्वास त गर्नु पर्यो नि त।
ए बाबा विश्वास हो, कस्तो विश्वास गरेर मात्रै भयो भने के? बच्चा हराएको छ, बच्चा भेटिए छैन, बन्जाग्री ल।
ल्याइदिन्छ कि आगामी दिनमा केही समयमा?
ए बाबा बन्ज्याग्री भन्ने चिज हजुरको दिमागमा कन्सेप्टमा हजुरहरू यस्तै क्वेसन गरेर यसरी नै गरेर हजुरको पीडितलाई झन् पीडा दिने काम गर्नुहुन्छ क्या।
हजुर हजुर। ए
बन्ज्याग्री लयो, उनीहरूलाई आशा हुन्छ नि त परिवारलाई, मेरो छोरी हरायो, मेरो बच्चा हरायो भने ए बन्ज्याग्री ल अरे भन्ने बित्तिकै त म त आशामा हुन्छु, ओहो आउँछ नि त मेरो छोरी, अलिक केही बुझेर आउँछ कि भन्ने लाग्छ क्या सर। 5 वर्षपछि, 10 वर्षपछि, 20 वर्षपछि आउँदैन, आज हेऱ्यो आउँदैन, भोलि हेऱ्यो आउँदैन। समस्या पीडा मलाई हुने हो, हजुरलाई कसैले हुने होइन कि यहाँ यो देशमा कसैले केही, कसैको केही मतलबै छैन क्या। मतलब हुन्थ्यो भने पुलिस प्रशासन, गृहमन्त्री, प्रधानमन्त्री निकाय छ नि त, हरेक चिज निकाय छ, हरेक क्षेत्रमा हजुर प्रत्येकमा किरा फट्याङ्ग्रा गर्न मिल्छ यार।
छ छ।
नेपालमा के कुराहरू हुन्छ, तिनले छानेर समातेर ल्याउनु सक्थ्यो नि त, के कुराहरूमा यार।
त्यो निर्भिकलाई लाने, सुन्नु सुन्नु न, निर्भिकलाई लाने, निर्भिकलाई जसले लयो पसलसम्म, काइली मम्मी भन्नेलाई प्रहरीले पक्राउ गरेर थुनिसकेको छ।
ए काइली मम्मी ठाइली,
अब भेटिन्छ भन्ने आशा त भइसक्यो धेरैलाई, हेर्नुहोस्।
ए हो है, हो खुसी भएर हाँसौँ नि एकचोटि, हो त्यस्तो हो।
हो ल हो,
बिचरा बच्चा कहाँ पुगेको छ, 3 महिना भयो, कसको छ, खा छ खा छैन, जिउँदो छ मर्या छ थाहा छैन, भेटियो यहाँ यो घरमा छ, यति दिन आउँछ, झाँक्री त्यही भन्ने, माता त्यही भन्ने,
के चाहिँ हुनुपर्ने थियो? हामी पनि त्यही पत्याइसक्यौँ।
सरकारमा काना तेल हालेको छ, बोल्नु केही छैन। कमसेकम एउटा बच्चा हो, एउटा जिन्दगी हो, एउटा भविष्यको कर्णधार हो, एउटा मन्त्री सम्झिनु, एउटा राष्ट्रपति, एउटा देशको देश चलाउने मान्छे हो क्या त्यो, हुनसक्छ के कुरो बुझ्नु नि।
हुनसक्छ, त्यो त धेरैले कुरा राखेको छन्, अभिव्यक्ति राखेको छन्।
त्यस्ता बच्चा भनेको नाबालक भगवान् सर।
एउटा काँचो माटो, काँचो माटो जस्तो बनायो त्यस्तै बन्थ्यो, होइन?
ए बाबा काँचो माटो पाके माटो छोडिदिनु न कमसेकम।
जस्तो बनायो त्यस्तै बन्थ्यो।
ए बाबा उसको भविष्य उसले कसरी गर्नु सक्छ, कमसेकम देशमा एउटा इन्जिनियर भएर गर्ला यार, देशको विकास के कुरो बुझ्नुभयो नि। त्यस्तो 10जना भयो भने 10 ठाउँमा विकास हुन्छ नि, हुन्न हो। एउटा इन्जिनियर भएर काम गर्ला अरे, एउटा प्रधानमन्त्री भएर काम गर्ला, एउटा हो नि त देशको त एउटा युवा हो, यो बच्चा अहिलेको बच्चा हो, भोलिको त युवा हो नि, हुनार युवा होला, देश चलाउला, एउटा देशको एउटा मुहार फेर्ने एउटा के कामले हर्क साम्पाङले गरे जसरी, बालेनले गरे जसरी गर्ला नि त उनी हुर्किएर त्यो।
हो, कर्णधार हो, कर्णधार हो, गर्थ्यो, गर्छ भन्ने विश्वास छ।
ए बाबा त्यो गर्नलाई सरकारले हाम्रो देशमा शान्ति सुरक्षा दिएको खोइ के कुरो गर्नु?
अब ए
शान्ति सुरक्षा नै यही हो, बच्चा हराएको छ, ऊ हराएको छ, यता बलात्कार उता बलात्कार, यो ऊ मऱ्यो खस्यो हरायो, यही हो, यही हो देशले चलाउनु गरेको यही हो।
तपाईँ पीडामा हुनुहुन्छ।
के को लागि, के को लागि यो देश, के को लागि यो जुन देश चलाउने निकाय छ नि, के को लागि त नि? बच्चा हरायो मतलब छैन, मान्छे बलात्कार भयो मतलब छैन, मऱ्यो मतलब छैन, एउटा पीडा भनेको सुन्नु।
दुई चारजनालाई त अनुसन्धानमा लगेको छ कि त्यो बच्चा लगेर जसले त्यो बच्चा लगेको थियो नि काइली मम्मी भन्ने अनुसन्धानमा लग्यो, आउनै बाँकी छ।
ए बाबा, ए बाबा अनुसन्धान लएर के आयो, के आयो, आउनुमा के ओ 10 वर्षपछि कुर्ने, के कुर्ने?
अनि पुलिस पनि त भगवान् त होइन नि त, फ्याट्ट लाएर कहाँ छ भनेर भन्न सक्ने।
प्रष्ट प्रष्ट लाइभ देखाउँदैन पर्यो। ए बाबा लाइभ उसको ऊ अनुसन्धान समात्यो, आमा बाउ दाजुभाइ दिदी बहिनी ठुली आमा सानी आमा काइली आमा ठाइली आमा मतलब भएन, मतलब भएन क्या त्यो, मतलब भएन।
गाउँले सबैलाई लान्छ अरे। अब
लाइभ यो हो, प्रष्ट यो, यसले यसो यसो गयो, यहाँ गयो, यस्तो यस्तो, यहाँ हरायो, यहाँ छुट्टियो भनेर।
कि सास चाहियो कि लास चाहियो तपाईँको भनाइ के चाहिँ?
ए लास सासको कुरा होइन के, प्रमाण कसरी किन हरायो, कहाँ हरायो, कहाँ गयो भन्नु परेन।
ए ए
सास लासको कुरो त त्यसपछि हो, बच्चा त बच्चाको
तर सुन्नु सर, तपाईँ आवेगमा नआउनु, आवेशमा नआउनु।
ए आवेग, ए बाबा, ए बाबा आवेगको कुरा भन्नुभयो होइन, किन रिस उठ्यो मलाई, मलाई किन रिस उठ्यो भने मेरो पनि बच्चा छ, मेरो छोरीले मैले भने अघि नै भने मेरो छोरीलाई तलमाथि भएको भए गृहमन्त्री गृह मन्त्रालय गर, म खुकुरी लिएर नचाइदिन्छु कि मलाई मार कि मेरो बच्चाले ले नि त, दिनु परेन, परेन।
कोही कोही 30औँ वर्ष 20औँ वर्ष हराएर पनि आउनु त आएको छ नि त, फेरि आएको छ नि आउनु त आफै होइन त्यो बच्चा। ए नभए पद तुरुन्त छोडिहाल।
कर तिरेछ, घरको कर, जग्गा कर, बाटा कर, हरेकको कर तिरेछ, दाल भात चामल खानालाई कर तिरेर हामीले चाहिँ सरकार चलाउने, सरकारमा पैसा गएको छ।
तपाईँले यति साह्रो अभिव्यक्ति दिँदा तपाईँलाई समाउनु सक्ला फेरि प्रहरी प्रशासनले, तपाईँको हातमा हतकडी लगाउनु सक्ला फेरि।
अनि ए I'm ready, come here, come here, I'm ready for that, okay, म तयार छु, आऊ समात।
त्यो भने के हो? ए
तर हामीले यो देश हाम्रो, यो झन्डा हाम्रो, हाम्रो यो ब्राउन्डी यो सबै हाम्रो भनेर हामी बस्दा हाम्रो जुन त्यो हाम्रो भनेर जुन हामीलाई चलाउने छन् नि, उनीहरूले हाम्रो ट्याक्स उठाएर हामीलाई के अरे शान्ति सुरक्षा दिन सक्नु पऱ्यो नि त सर।
हजुर
त्यत्तिकै भएन कि ओहो चट्ट भत्ता खाइए चलिए सर झन्डा हल्ला गाडी यता र उता गुड्यो, बिचरा दुःख पाउनेले पाइरहेछ, पीडामा पर्ने परिरहेछ, हराउने हराइरहेछ, मर्ने मरिरहेछ, दिने कसले त नि?
अनि फेरि उनकै आमा, निर्भिकको आमाले के भनेर, मेरो बच्चाले मैले खुवाएको भात मात्र खान्छ अथवा भात पनि खान खोज्दैन, फलफुल मात्र खान खोज्छ भनेपछि यसमा केही केही शङ्का छ?
हो। ए बाबा,
कसैले रामबहादुर बमजन जस्तै दोस्रो अर्को बुद्ध बन्छ भन्ने आएको छ?
ए बाबा, 7 वर्ष नपुगे बालक, राम्ररी दिमाग बढाया छैन।
छैन, छैन।
एक नाबालक भन्छ कि, नाबालक पनि नाबालक के, त्यो बच्चा हो कि बच्चा झलुङ्गा सुतौँ, कोक्रो छ नि कोक्रो, झलुङ्गो कोक्रा सुत्ने बालक बिचरा दुध भात पकाएर लिटो खुवाउने, फलफुलको झोल खुवाउने, पकाएर खुवाउने बालकलाई ए म तपस्वी बन्छु, म जङ्गलमा जान्छु, बाम के अरे बुद्ध बन्छु, यो बन्छु, त्यो होइन के।
हो हो हो। हामी 6-7 वर्षमा आमाको दुध खान्थ्यौँ। ए कसैले युज गरेको छ कि कसैले मिसयुज गरेको छ कि शङ्का छ?
विचार
तपाईँलाई त्यस्तो लाग्दैन?
कस्तो मिसयुज भन्दा पनि यो नेपाल सरकारको के अरे लापरवाही
सरकारकै कमजोरी देख्नुहुन्छ?
होइन त। अरू देशको ल इन्डियाको बच्चाहरू, गल्फको, अमेरिका, युरोप, हरेक देशको कुनै देशको हरास त विदिन 1 hour 1 day result आउँछ क्या। यस्तो हो, यो कारणले यहाँ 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 यस्तो भनेर डिटेल्स दिन्छ क्या।
ए त्यसो भए निर्भीक
यो बारेमा नेपाल सरकार केही बोलेको छ? बच्चा हराएको यार, पीडा कति। ए बाबा, के अरे हाम्रो प्रचण्ड अहिले प्रधानमन्त्रीको बच्चा, ए बाबा त्यो थाहा छ, उहाँको छोरो मर्दा उहाँ कति शोकमा हुनुहुन्थ्यो होइन?
प्रधानमन्त्री राष्ट्रपति रामचन्द्र पौडेल, गृहमन्त्री रवि लामिछाने,
त्यो घटना घट्यो, उहाँ कति शोकमा, उहाँलाई कति पीडा भयो। अहिले भन्नुहुन्छ मेरो त दुईवटा,
प्रकाश दाहाल सम्झिनु भयो हजुरले?
हजुरको उहाँको अहिले दुइटा छन्, मेरो त अलिक जम्मा दुईवटा, अरू सकिसके यस्तो भयो, कति पीडा भोग्नुहुन्छ नि। उहाँलाई सोध्नु निर्भिक तामाङ के भयो, उहाँको परिवारले के समस्या छ, किन यस्तो भयो, एकचोटि सोध्नुहोस् त। उहाँको आँखाबाट आँसु आउँछ यो शब्द सुनेर। किन भन्दा बच्चा सबैको बच्चा हो, सबै बाबुआमाको चाहिँ प्यारा हुन्। धनी गरिब कुनै वर्गले चाहिँ यो बच्चा मेरो गरिबको बच्चा जे गरिदिने हुन्छ, धनीको बच्चा गर्न हुन्न त्यो भन्ने छैन।
9-9 महिना 9-9 महिना गर्भमा राखेर होइन, त्यो 1-2 किलो ढुङ्गा बोकेर जन्माएको बच्चा प्यारो त हुन्छ।
ए हो, थाहा रहेछ त हजुरलाई, थाहा रहेछ त।
ओ त्यो
माया भनेको सुन्नु न, ती बाबुआमाले मलाई काट तर मेरो बच्चा चाहियो भन्ने खालका हुन्छन् जसका पनि के
हुन्छ। अब गर्ने के त, गर्ने के?
गर्ने।
66-67 दिन भइसक्यो दर्शकबिन, निर्भिक तामाङ हराएको भेटिएको छैन। उहाँको आक्रोश, करोडौँ नेपालीको आक्रोश छ, हाम्रो पनि छ, हाम्रो पनि मन रोएको छ, छाती चिरिएको छ।
ए बाबा, ए बाबा, नेपालीहरू नेपाल छोड्ने भन्छन् नि, नेपाल छोड्ने भन्छन् नि, उहाँको कुरा छोडिदिनु के।
तपाईँको बोलीले सुन्नु सुन्नु, तपाईँको बोलीले मेरो यहाँ सुन्नु सर, तपाईँको प्रकाश सर सुन्नु सुन्नु, तपाईँको आऊ
यस्ता हावादारी दुई जिउरे कुरा गर्नुहुन्छ, अब कुरो छोडिदिनु। नेपाल मान्छेले सुन्नु, हजुर थाहा छ, हजुर सुन्नुहोस्, हजुरलाई भने मैले सुन्नुहोस्, किन भन्दा मान्छेले नेपाल छोडिरहेछ, हजुरले
तपाईँ कसलाई दुई जिब्रे भने, कसलाई दुई जिब्रे भन्नुभयो? त्यसो भए अहिलेसम्म तपाईँको यो आवाजले, तपाईँको यो वक्तव्यले मेरो आँसु तरर चुहिरहेको थियो, अब चुहिएको छैन ल। त्यसो भए मलाई दुई जिब्रे भन्नुभएको छ, मेरो आँसु चुहिएको छ यार।
नचुइयोस् हजुर, हो नि त। किन भन्दा कुरो सुन्नु न, मान्छेले नेपाल किन छोड्छ, नेपाल किन छोड्छ?
हामीलाई चाहिँ पीडा छैन, हामीलाई चाहिँ पीडा छैन।
शान्ति सुरक्षा, आफ्नो सम्पत्तिको सुरक्षा भएन, शान्ति भएन, आफ्नो बच्चा बच्चीको सुरक्षा छैन, किन बस्ने म?
नेपाल काम गर्न जान्छ, रोजगारको लागि जान्छ।
मै जान्छु विदेश, मेरो छोराछोरी म विदेश पढाउँछु, उहीँ लड्छु, उहीँ कमाउँछु, उहीँ बस्छु। कमसेकम मेरो बच्चाको सुरक्षा हुन्छ, मेरो सुरक्षा हुन्छ, शिक्षा स्वास्थ्य कमसेकम फ्री त्यहाँ त पाइन्छ नि त, अरू देशले त गर्छ नि त।
तपाईँ जति, तपाईँ यतिको बुझेको, तपाईँ बौद्धिक व्यक्तित्व, तपाईँ यति जाने मान्छे किन अगाडि नबढेको त?
त्यही भएर नेपाल रित्तियो, नेपाल रित्तियो, नेपाल सकियो के, सकियो, सकियो।
सुन्नु सुन्नु,
म अगाडि बढिरहेको छु। हजुरले मेरो बारेमा थाहा छ हजुरलाई केही?
अलिअलि थाहा छ, त्यही थाहा भएर त तपाईँको कुराहरू हामीले राख्दैछौँ।
हो थाहा छ त, अलिअलि त थाहा छ नि त। त्यो भएर होइन यो रिसाउने म के यस्तो हुन्छ क्या, म किन जङ्गिएँ भन्दा हजुरको बिचरा उसको बाबुआमाको पीडा के छ कसैले बुझाएको छ?
अनि तपाईँ जङ्गेर चाहिँ निर्भीक भेटिन्छ त अब? ल सुन्नु सुन्नु सुन्नु,
कुनै युट्युबरले ए यस्तो क्यामेरा त्यसो अनेक बनाउने ऊ बनाउने, कसैले बुझाएको छ? बुझाएको छ कसैले? कति पीडा हुन्छ सोच्नु न। आफ्नो हजुरहरूको बालबच्चालाई त्यस्तो भयो भने सोध्नु न, विदेश होला बाउ आमा, बाउ विदेश होला, आमा विदेश होला, अब त बाउ आमा नेपाल होला, उहाँले कति दुःख पसिना खाइ नखाई अर्का भाँडा माझेर गाडी चलाएर कम्पनीमा काम गरेर पैसामा छछरी चाहिँ काठमाडौँ राखौँ अथवा कुनै सहरा राखौँ, पढौँ, बोर्डिङमा पढाइरहेको हुन्छ, त्यो बच्चा हरास त, त्यो बाउ मर्छ मर्दैन, पागल हुन्छ कि हुँदैन? थाहा छ हजुरले त्यो पीडा? त्यो मलाई थाहा छ क्या, हामीलाई थाहा छ क्या।
तपाईँको भनाइ
हो त्यस्तै पीडा त्यो निर्भिकको परिवार के भयो होला? यति क्यामेरा त्यसै दियो, यो भनिदियो, के हो के हो, यहाँ भेटियो, उता भेटियो, ए इन्डियामा भेटियो अरे, के अरे सुगा भएको घर भेटियो अरे।
ए यदि यो क्यामेरा नतेर्सेको भए सुन्नु सुन्नु,
हो हो, त्यो मातालाई समातेर लिएर जाउँ न, अहिले जाउँ, हामी जाउँ, लिएर जाउँ, कुन घर देखा, खर्च म गर्छु त नि, 10 लाख भयो नि म खर्च गर्छु, ल कति लाग्छ म हाल्छु पैसा। तर त्यसरी भ्रमित मान्छेले एकोहोरो बनाएर यो बनाएर होइन, पैसा कमाउनको बाटो गर्नुहुन्न के। हामीले समाजमा पैसा कमाउनको लागि मात्रै भिडियो बनाउने, उ गर्ने, यो गर्ने, त्यो गर्न मिलेन के।
सुन्नु न, यदि यो क्यामेरा नतेर्सिएको भए निर्भिकको आज, यदि यो क्यामेरा नतेर्सिएको भए निर्भिकको आवाज, निर्भिकको तामाङ हराएको कसैलाई थाहा हुन्थेन।
कसरी हुन्छ? ए हो हजुरको ल ल 3 महिना हुन लागिसक्यो, हजुरहरूले क्यामेरा तेर्साको तेर्सै तेर्साको तेर्सै, ए झाँक्री कहाँ पुगेको छ, माता कहाँ पुगेको छ, कता पुगेको छ, इन्डियामा हजुरको हरेक ठाउँमा चाहिँ पुगेको छ होइन।
तपाईँ क्यामेरासँग किन रिसाउनुहुन्छ? तपाईँ मिडियासँग किन रिसाउनुहुन्छ? तैपनि आस्था हुन्छ नि त हामीलाई पनि।
तर भेटियो एउटा केही भेटियो, केही इसारा केही भेटियो छैन नि। हो त्यो पीडा भनेको उसको बाउ आमालाई सोध्नु गएर एकचोटि कुनै दिन गएर इन्टरभ्यू लिनु, आँसु धरधर्ती छ के, त्यो पीडा बुझ्नु पऱ्यो के।
तर सर सुन्नुहोस्, तपाईँको आवाजलाई हामी रोक्न चाहन्छौँ।
त्यो भएर हजुरहरूले बुझ्नु पऱ्यो के। ल है हजुरहरूलाई
तपाईँको पीडा, तपाईँको आक्रोश छ, यो आक्रोशले हाम्रो अब यो के भन्ने, अब यो आक्रोश बढ्दै गयो भने यहाँ द्वन्द्व हुनसक्छ, मचिन सक्छ।
ल है त। ए बाबु द्वन्द्व होइन, द्वन्द्व होइन, आगो लागि मन्त्रालय गएर चलाउनु न सक्नुहुन्छ, द्वन्द्व कुरा होइन नि त। एउटा बच्चा हराएको छ। ए बाबा मै 8-10 वर्ष विदेश बसेँ होइन, कति दुःख गरेँ, पसिना कति बगाएँ के।
बगाउनु भयो।
म जस्ता करोडौँ छन् के, Europe, America, Gulf, Saudi, Qatar, Malaysia यी छन् नि, यी हरेक देशमा चाहिँ कति पसिना बगाउने के को लागि थाहा छ? आफू खानालाई होइन नि, हामी आफू खानालाई हो, आफू खानालाई हो, आफू खानालाई त हजुर यहाँ कोदालो खने नि आफू खानालाई पुग्छ। तर मेरो छोरो बोर्डिङमा पढ्न पर्यो, राम्रो पढ्छ कि इन्जिनियर बन्छ कि पाइलट बन्छ कि डक्टर बन्छ कि, त्यसको लागि चाहिँ बाउ गल्फमा गएर 45 डिग्री यहाँ काम गरे हुन्छ के। तर त्यो त्यहाँ काम गरेर महिनाको 30, 40, 50 हजार, लाख, 2 लाख पठाएर देशलाई रेमिटेन्स धानिरहेको हुन्छ। तर त्यो पैसा आउने देशमा सुरक्षा छैन, बच्चा हरायो, तेरो हरायो त खोज, यी मिडियालाई जा मिडिया।
सुन्नुहोस् त, अब नरौनुहोस् के, नरौनुहोस् के, प्लिज। तपाईँलाई धन्यवाद।
हे भगवान्,
तपाईँले मेरो आँसु आयो सर यार, सर।
ए सर त्यो हुन्छ।